फर्स्ट लेगमा 3-3 ड्र भयो, एकदम बवाल नै म्याच भएको थियो फर्स्ट लेगको। 2-0 अगाडि थियो इन्टर मिलान, बट 2 गोल खान पुग्छ। लमिन यामालको जुन ड्रिबलिङ गरेर गोल हानेको थियो, त्यस्तै फेरान टोरेसले जुन रफिनाको एसिस्टबाट गोल हानेको थियो, अनि जुन रफिनाको चाहिँ बेन्जर थियो जसले चाहिँ पोलमा टच भएर चाहिँ बारमा लगाएर चाहिँ हल्का समरको ढाडमा लगाएर चाहिँ बलभित्र जान पुग्छ गोल पोस्टभित्र। बार्सा पनि सेट पिसमा लास्टै कमजोर, अति नै कमजोर देखियो। जब सेट पिसबाट बल आउँछ एउटा बल पनि राम्रोसँग क्लियर गर्न सकेन, दुइटै गोल खान पुग्यो। अनि फर्स्ट मिनटमा पोजिसनै नबन्दाखेरि, गेम स्टार्टै नहुँदाखेरि, मैले त ल्यापटपै खोलेको थिएन, त्यस्तो ल्यापटप अन गर्ने बेला नै गोल खान पुग्छ बार्सिलोना। 30 सेकेन्डमा नै गोल खान पुग्यो। एकदम लजात्मक हुन्छ कि जब कुनै टिमले 30 सेकेन्ड, 25 सेकेन्ड, 21 सेकेन्ड यस्तै बेला गोल खाइरहेको हुन्छन् कि। बट अब बार्सिलोना रिटर्न हुनेवाला छ सानसिरोमा। सानसिरो यस्तो ग्राउन्ड जहाँ इटाली नै गुन्जिएको हुन्छ कि, सानसिरो यस्तो ग्राउन्ड जुन मिलान सहरको मुटु ढुकढुकी नै हुन्छ। सानसिरो यस्तो ग्राउन्ड जहाँ दुईटा ग्राउन्डको इमोसन जोडिएको छ, एसी मिलान र इन्टर मिलान। अब सानसिरोमा जुन पोजिसनिङ फुटबल खेल्नेवाला छ, जुन अट्याकिङ फुटबल खेल्नेवाला छ इन्टर मिलानलाई, यो इन्टरलाई रोक्नको लागि बार्साले के के रणनीति अपनाउला त? 3-3 ड्र भइसकेको छ। दुवै टिमको मोरालिटी त्यति नै बुस्टअप भएको होला फर्स्ट लेगपछि, जित्नुपर्छ, फाइनल जानुपर्छ भन्ने कुराहरू पनि बुस्टअप भएको होला। अरू त मलाई थाहा भएन, बार्सिलोना फ्यानको आज रातिको जुन मुटुको चाल छ नाप्यो भने कति पुग्छ कति पुग्छ, नाप्नु होला है घरमा कसको कसको के त्यो बिपी छ भने हेरौँ हातको नसा कति ब्लड प्रेसर हाई भयो कि के भयो। इन्जागीको टिम चाहिँ अहिले ब्याटल गरिरहेको छ नेपोलीसँग, 3 पोइन्टले पछाडि छ सिरिएमा। त्यसैले उसलाई सिरिएको दबाब त त्यति छैन, बट सिरिएमा उसले पछिल्लो केही गेम यता पर्फर्मेन्स गर्यो, त्यसले गर्दा चाहिँ बार्साले चाहिँ विन गर्छ कि है कतै भन्ने खालको भएको थियो अस्ति, बट आएर 3 हान्थ्यो, एकदम लज्जास्पद थियो बार्साको लागि। त्यो पनि होममा कुनै आफ्नै टिमलाई आएर 3 खानु चाहिँ एकदम गाह्रो हो। दुईचोटि लिड लिइसकेको थियो, धन्नै बच्यो भन्छु म हामी, किनकि पछि पनि अफसाइड गोलहरू हानेको थियो उनीहरूले। We survive that day. But आज राति चाहिँ जुन म्याच हुनेवाला छ यसमा चाहिँ हामीले कुनै पनि गल्ती गर्ने कसुर राख्नेवाला छैनौँ। हाम्रो लेभन्डस्की रिटर्न भइसकेको छ, अवे किट ग्रिन किटमा खेलिरहेको छौँ, अलिकता कस हुन्छ भन्छन्, बट हामीले ग्रिन किटमै एथलेटिको म्याड्रिडलाई हराएको हौँ, यो पनि कुरा नबिर्स्यौँ। अनि हाम्रो चाहिँ अब गोलकिपरको रूपमा चाहिँ सेज्नी हुनेवाला नै छ, सेज्नी हुनेवाला, बाल्डे हुनेवाला छैन हामीसम्म लेफ्ट ब्याकको रूपमा, कुन्डे राइट ब्याकको रूपमा हुनेवाला छैन भने अब ह्यान्सी फ्लिकले चाहिँ कसरी म्यानेज गर्छ त हाम्रो ब्याक लाइन भन्ने कुरा पनि हुन्छ। ब्याक लाइनमा अब मैले चाहिँ 3-4वटा बनाएको छु है। यसमा चाहिँ कि जेरार्ड, अब लेफ्टमा जेरार्ड मार्टिन खेल्यो भने मिडमा इनिगो मार्टिनेज र पाउ कुबार्सी, अनि यता चाहिँ राइटतिर इरिक ग्रासियालाई हाल्छ कि भन्ने हो। यदि यस्तो गर्यो भने चाहिँ अराउहो मिस हुन जान्छ। अराउहोले जुन अस्ति भ्यालाडोलिडसम्म पर्फर्मेन्स गरेको थियो त्यो चाहिँ टोटल्ली मिस हुनेवाला त। फर्स्ट लेगमा उसको पर्फर्मेन्स हामीले त्यस्तो देख्न पाएनौँ, but okay Inigo Martinez left साइडमा अनि इरिक ग्रासिया राइट साइडमा, पाउ कुबार्सी र अराउहो मिडमा, यस्तो भयो भने के हुन्छ? अब यस्तो यस्तो फर्मेसन, विभिन्न खालको फर्मेसनहरू बनाउनु खोजिरहेको छु। बाल्डे चाहिँ रिटर्न भएको छैन, एकदम दुखीको कुरा, आउनुपर्ने थियो, बट एल क्लासिकोमा रिटर्न हुन्छ होला। अनि मिडमा आज चाहिँ अरू त थाहा छैन, पेड्री सधैँ राम्रो खेल्छ, आज चाहिँ ज्यान फाल्दै भन्छु म फ्रेङ्की डिजोङलाई, जुन पर्फर्मेन्स उसले गर्न खोजिरहेको छ, निस्किरहेको छ, बट आज राति एकदम महत्त्वपूर्ण प्लेयर हुनेवाला छ फ्रेङ्की डिजोङ। फ्रेङ्की डिजोङबाट गोल पनि आउन सक्छ है, यो कुरा लेखेर राख्नु। उसको पर्फर्मेन्स यस्तो राम्रो हुँदै गइरहेको छ। फ्रेङ्की डिजोङ हाम्रो लागि main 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 player हुनेवाला छ आज राति। फ्रेङ्की डिजोङ, पेड्री त सधैँको लागि भइहाल्यो, Yamal from the right side, अनि मिडमा हुनेछ लेभन्डस्की, अनि रफिना हुनेछ, ओल्मो चाहिँ अट्याकिङ मिडफिल्डरको रूपमा खेल्नेवाला छ। ओल्मोको पर्फर्मेन्स पनि धेरै निर्धारित हुनेवाला छ। लेभन्डस्की ब्याक आइसकेको छ, यति भयो भने राहत भएको छ। ह्यान्सी फ्लिकले चाहिँ यो लेफ्ट र राइट प्रपर लेफ्ट ब्याक र राइट ब्याक नभएको टिमलाई चाहिँ कहाँसम्म पुर्याउँछ हेर्नुपर्ने हुन्छ। खेल्नेवाला त इन्टरको पनि पर्फर्मेन्स त्यस्तै राम्रो छ, जुन पर्फर्मेन्स उसले अघिल्लो लेगमा दियो धेरै नै राम्रो, अवे ग्राउन्डमा गएर यतिको पर्फर्मेन्स गर्नु धेरै राम्रो पर्फर्मेन्स छ। समर गोलकिपरको रूपमा हुनेछ, बिसेक अनि एकार्पी अनि त्यसपछि डेस्टोनी पछाडि हुनेवाला छन्, डम्फाइस र डिमार्का विङ्गरको रूपमा काम गर्नेवाला छन्, लेफ्ट र राइट रूपमा ब्याक विङ्गरको रूपमा जसले काम गरिरहेको हुन्छन्। त्यसपछि चाहिँ लौटारो मार्टिनेज रिटर्न हुन्छ कि नै त्यो पनि हेर्नुपर्नेवाला हुन्छ। अनि थरम चाहिँ खेल्नेवाला हो, अनि त्यसपछि च्यालेङ्गो, अनि त्यसपछि म्याक्टिनरी बेरेला, यिनीहरू चाहिँ मिडको रूपमा हुनेवाला छन्। यिनीहरू चाहिँ जति बेला पनि पछाडि आउन सक्छन्, त्यो क्यापासिटी भएको प्लेयरहरू। बट बार्सिलोनाले उनीहरूको डिफेन्स चिरेर गोल हान्न सक्छ कि नै भन्ने एकदम डरको विषय हो। उनीहरूको अट्याकिङ धेरै राम्रो छ, डिफेन्स पनि धेरै राम्रो छ। गोलकिपर समरको पर्फर्मेन्स यो सिजन राम्रो नै गएको छ। त्यसैले यो गेम चाहिँ मेरो विचारमा के हुन्छ, कति हान्छ, के छ भन्ने कुरा म केही प्रेडिक्ट गर्दैन। भोलि जित्यो भने चाहिँ ठुलै खालको सेलिब्रेट एउटा भिडियो नै बनाउँला। बट पर्फर्मेन्स बाई यो सिजन इन्टर मिलानले जुन गोल कन्सर्ट गरेको थिएन इन गेम, त्यो चाहिँ अस्ति एउटै गेममा 3 खाइदियो के। अनि त्यही भएर पनि अब इन्टरको डिफेन्सलाई त हामीले अगाडि घटाउन सक्छौँ भन्ने खालको भएको छ। हामीले चाहिँ डिफेन्सिभली जुन हाइलाइन ट्र्यापहरू गरिरहेछौँ, जुन अफसाइड ट्र्यापहरू बनाइरहेछौँ, त्यसमा चाहिँ एकदम 100% चाहिँ हामी उभिनु पर्यो। त्यसमा भयो भने मात्रै बल्ल हुन्छ। सेज्नी अवेर हुनुपर्छ एक दुई कुरामा, उसको पर्फर्मेन्स ठिक ठिक नै हुन्छ। पेड्री अनि बिचमा पेड्री र फ्रेङ्की डिजोङको जोडी एकदम राम्रो भइरहेको छ, ओल्मोले पनि सपोर्ट गरिरहेको हुनुपर्छ। अनि त्यसपछि अगाडि रफिना, लेभान्डोस्की अनि यामाल प्लिज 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 आज जिताइदियो भगवान भएको छ। इन्टरको टिमलाई पनि यस्तो पर्फर्मेन्स गर्ने, अब जित्नेको लागि 3-5-2 को फर्मेसन पहिल्यैबाट अप्नाइरहेको छ। ह्यान्सी फ्लिकले यो खालको फर्मेसनमा चाहिँ उनीहरूको पर्फर्मेन्स हेरिसकेको छ, उनीहरू विरुद्ध खेलिसकेको छ, कस्तो खालको पर्फर्मेन्स दिन्छ होला। हिन्जाङ्गाको पर्फर्मेन्स पनि धेरै राम्रो छ, टिमलाई यहाँसम्म पुर्याएको छ। एज अ कोचको रूपमा चाहिँ उसले फाइनल पुर्याउँछ होला भन्ने कुरा सबैले आकलन गरिरहेको छन्। हेरौँ के हुन्छ, ह्यान्सी फ्लिकले जिताउँछ के हुन्छ, अरू त थाहा छैन। मेरो मेन्टल, मेरो मानसिक सन्तुलन भोलि बिहान बिग्रिने बेला त बिहानै मेरो बाहिर जानुपर्ने छ, त्यसैले भिडियो चाहिँ दिउँसो आउँछ होला 1-2 बजीतिर। बट त्यही पनि मेरो मानसिक सन्तुलन चाहिँ भोलि बिग्रिन्छ कि बिग्रिँदैन भनेर चाहिँ 2-2:30 बजीतिर थाहा भइहाल्छ। त्यसपछि म एउटा पोस्ट हाल्नेवाला छु, त्यसको वेट गर्नु होला। Thank you everyone for watching my video, thank you so much.